हामी अब चाहिँ तपाईँहरू हिँडेर आउनु सक्छ, यता आइदिनु होला। त्यो नुहाउने चाहिँ अब हामी उद्धार गर्न आउँदैछौँ।
होइन, जो पनि यहाँ आएको सबै ग्रिन हो। यहाँ घुँडा लेख्ने हो।
भित्र पनि हेर्नु है, भित्र कोठा छ, कोठा चोठा सब हेर्नु। कस्तो भइरहेको छ भित्र पनि हेर्नु है, भित्र कोठातिर सब हेर्नु, भित्र कोठा सोठा सबै हेर्नु। अब हामी रेस्क्यु गर्दैछौँ, तपाईँहरूलाई राखिदिनु होला।
एउटाले सोधे पो हुन्छ।
सबैले ध्यान दिने है। अहिले मैले यो कुरा दोहोऱ्याउँदिनँ। मैले टिम लिडरले के गर्नु पर्यो? टिम लिडर है, अब अर्को टिममा यो मिस्टेक नहोस्। टिम लिडरले चाहिँ के गर्नु पर्यो? एउटा पेपर चाहिँदो रहेछ। किन त? रेड ट्याग मैले कतिजना लाएँ, मेरो टिमले ग्रिन ट्याग कतिजनालाई लायो र अब त्यो रेड ट्याग त्यहाँ मान्छे छ भने हाम्रो टिमले चाहिँ त्यहाँ रेस्क्यु गर्नुलाई मान्छे पुग्छ पुग्दैन, पुग्दैन भने मैले कसलाई सबै डिजास्टर म्यानेजमेन्ट कमिटीलाई भन्नु पऱ्यो नि। त्यही भएर यो सबै पुग्नु पऱ्यो हो।
अब चाहिँ अब घाइते क्याजुअलिटी बिरामीहरू चाहिँ अब चाहिँ यो अशक्त बिरामीहरू 4जना त्यहाँ छ के अरे
एक र दुईले एरिया सेक्योर
पठाउँछु के म पठाउँछु त्यहीलाई।
रेटमा। अब जिममा चाहिँ अब चाहिँ जम्मा 6जना छन् भने यसलाई के अरे
तिमीहरूले सिचुएसन रिपोर्ट सङ्कलन गर्यो।
सबैले सबै थरीले भन्नु भइरहेछ होइन।
हामी माथि पठाउँछौँ। यही भन्नु त के भन्नु,
अब हामी फेरि पऱ्यो भने फेरि खटिने छौँ।
फेरि हामी फेरि पर्या खण्डमा फेरि हामी काम गर्ने तयार छौँ।
होइन, हामीले रेस्क्यु गऱ्यौँ होइन, के पनि बुझिरहेको छैन। हामीले रेस्क्यु गऱ्यौँ है, गन्जगोल भइरहेको छ।
आज यहाँ के घटना भएर तपाईँहरू जम्मा हुनुभयो?
हामी यो हाम्रो यो भैँचारोको, यो भैँचारो ठुलो हो, यो भैँचारोको चाहिँ अब यो चाहिँ धेरै क्षति भएर हामी भैँचारोको चाहिँ अब कति मान्छे घाइते छ, कति के भयो हामी त्यसमा हामी उद्धारको लागि हामी खटेर आएको हौँ।
धेरैजना घाइते भएर चाहिँ घाइते
हजुर।
र अब अहिले घाइतेको वर्गीकरण गरेका छौँ।
पहिला घाइतेको वर्गीकरण गरेको अहिले
अब त्यही भएर हामी यहाँ चाहिँ यसो काम गर्दैछौँ।
1 2 3 त्यहाँ बस्नुहुन्छ, यो कर्नरमा बस्नुहुन्छ हो। अनि भित्र तपाईँले के भन्नुहुन्छ, यहाँ हामी सामाजिक उद्धारकर्ता हौँ अथवा सामुदायिक उद्धारकर्ता हौँ, हामी तपाईँहरूको सहयोगको लागि आएका छौँ। यदि तपाईँहरूले भित्र सुनिरहनु भएको छ भने बोलेर सक्नुहुन्छ, बोलेर आवाज दिनुहोस्, सक्नुहुन्न भने कुनै ठोस वस्तुमा 3 पटक हिर्काएर सङ्केत गर्नुहोस् भन्नु पर्यो। टोली नेताले के भन्छ, 1 नम्बरबाट सुरु गर्नुहोस्, हिलिङ गर्नुहोस् भन्नुहुन्छ। एकले भन्ने सुन्नुभयो भने अहिले सरले भन्नुभएको थियो नि, भित्र आवाज सुन्नुभयो भने यसरी देखाउने हो, ल सुन्नु, यसरी देखाउने।
यता
यहाँ छ, यहाँ पेपर हेर्नु त, यो पेपर एकले लिन्छ, हेर्नु है, एकले यसरी लिनुहुन्छ। यहाँबाट तपाईँहरू कता, अब तपाईँसँग एउटा मार्कर पनि हुन्छ सँगै, अनि कताबाट आवाज आएको छ त्यतैपट्टि कोर्नुहुन्छ।
आवाज कता दाहिने बायाँ अगाडि पछाडि
अगाडि पछाडि के अरे सुन्नुभयो भने, सुन्नु भएन भने केही गर्नु परेन।
कता आवाज आउँछ त्यो
अब दुईको पालो उहाँले हराउनुहुन्छ, हराइसकेपछि सुन्नु भएन भने यस्तो गर्ने, यसो गर्ने है, सुन्नु भएन भने यसो गर्ने, अनि कोर्न चाहिँ परेन भने मैले यस्तो गर्ने भने है। अनि दुईले पनि त्यही भन्नुहुन्छ, हामी सामुदायिक उद्धारकर्ता हौँ, तपाईँको सहयोगको लागि आएका छौँ, तपाईँले सुन्नुहुन्छ भने, बोल्न सक्नुहुन्छ भने के बोलेर आवाज दिनुहोस्, र बोल्न सक्नुहुन्न भने कुनै ठोस वस्तुमा हिर्काएर सङ्केत गर्नुहोस् भन्ने।
भने डाउन डाउन गर्नु,
एकले सुन्यो भने नि गर्ने, एकले बोलिसक्यो फेरि दुईले बोल्दाखेरि सुन्दाखेरि नगर्ने होइन, दुईले हेलिङ गर्दाखेरि सुन्नुभयो भने पनि गर्ने, तिनले गर्दाखेरि सुन्नुभयो भने पनि
पालैसित गर्ने, 1 2 3 ले पालैसित गर्ने।
गर्ने है। 1 2 3 पालैसित गर्ने। र यो गरेर ल्याइसकेपछि चाहिँ 1 2 3 को यति भयो।
अनि टोली नेता पाखा आउने, यो टोली नेतासँग चाहिँ यो हुन्छ, यो पेपर हेर्नु है, तपाईँसँग यो हुन्छ। यहाँबाट अब तपाईँले एकलाई बोलाउनुहुन्छ, एकले कता तानेको छ तपाईँले त्यतै तान्ने, दुईको त्यतै तान्ने, तिनको त्यतै तान्ने हो।
त्यता तान्ने। हजुर हजुर
अनि बिचमा जहाँ चाहिँ त्यो ऊ भएको छ नि, क्रस भएको छ नि, त्यहाँ चाहिँ हुनसक्छ भिक्टिम भनेर हामीले लोकेट गर्ने र त्यो ठाउँमा फेरि अरू थप इन्फर्मेसन लिनलाई जाने दोहोऱ्याएर है, दोहोऱ्याएर त्यहाँ तपाईँहरूभित्र कतिजना हुनुहुन्छ भनेर सोध्न सक्छौँ हो।
त्यति। हजुर
हजुर 3
ग्रुपको मिल्दोजुल्दो अब चाहिँ त्यो क्रस गर्दाखेरि मिल्दोजुल्दो उमा पोइन्टमा आयो भने अब त्यसमा त्यो पोइन्ट उद्धार गर्ने हो कि।
जहाँ नजिक नजिक आउँछ नि पोइन्ट हो, हो। अनि त्यो नजिक जो हुनुहुन्छ नि, जो नजिक हुनुहुन्छ के अरे जसको नजिक छ त्यसले फेरि के गर्नु पर्यो, थप इन्फर्मेसन लिन जानु पर्यो। भित्र तपाईँहरू कतिजना हुनुहुन्छ अथवा तपाईँहरू त्यहाँ कुनै खतरामा हुनुहुन्छ कि। अब यो दिनुपर्छ पछि, यो तपाईँलाई अहिले पछि यो पहिला के गर्नु पर्यो,
मैले एउटा दिनु पऱ्यो।
6, 7, 8।
पहिला के गर्नु पर्यो, हामीले चाहिँ यो घरमा होइन भर्खरै यो गएको भूकम्पमा यो घर के भएको छ त,
क्षति भएको।
क्षति भएको छ
क्षति भएको छ, यो भित्र चाहिँ कोही घाइतेहरू बसेको छ कि छैन भनेर पत्ता लगाउनलाई गइरहेको छौँ, तपाईँहरू रेडी हुनुहुन्छ भनेर सोध्नुहोस् पहिला।
घाइते क्याजुअलिटी अथवा। ल तपाईँहरू अब चाहिँ यहाँ मैले यहाँ तपाईँहरूलाई यहाँ जम्मा पारेको कारण किन भन्दाखेरि हालै यो भूकम्प गएको कारणले गर्दाखेरि यो घरमा कति क्षति भएको छ र त्यस अनुसारले यो घरमा कति चाहिँ अब मृत्यु हुनसक्छ, कोही जिउँदो हुनसक्छ, त्यसको उद्धारको लागि तपाईँ हामी यहाँ जम्मा भएको हो।
मान्छे बसेका छ कि छैन भनेर हामी खोज कार्य गर्दैछौँ भन्नु न।
अब यो मान्छे बचेको छ कि छैन, अब घाइते क्याजुअलिटी कति छ, त्यो हामीले उद्धारको लागि चाहिँ हामी यसमा अब तपाईँ हामीले गर्न यहाँ तयार छौँ र तपाईँहरू रेडी हुनुहुन्छ?
रेडी हुनुहुन्छ भन्नु, रेडी। ल रोल कल गर्ने, रोल कल पहिला।
अब एक किनभने हजुरहरूले चाहिँ कति यसो झ्याल ढोका कति सक्छ भने यसो ढाल्न हानिदिनु होला र हामी त्यो भनेर भन्यो। अब कतै यसो सुन्दाखेरि यता हिर्काउँछ कि अथवा बायाँ साइडपट्टि हिर्काउँछ कि अनि आवाज अलिक टाढै आउँछ कि टाढा अलिक पछाडि हुनसक्छ।
हो त्यो अनुसार गर्ने
त्यसो त्यो अनुसारले यहाँ कोरेर दाहिने बायाँ लेफ्ट राइट होइन हजुर।
ल्याउने। अब त्यसको लागि ल भयो, अब मैले हजुरलाई रोकेँ। अब पहिला दुईजना गएर सिन सेभ गर्नु भनेर भनिदिनु ल।
ल दुईजना
टोलीभन्दा बाहिर है, टोलीभन्दा बाहिर, बाहिरपट्टिबाट बाँध्नु के, बाहिर भित्र नजानु। अहिले बाहिर
तपाईँहरू बाहिर बसेर बाँध्नु भन्नुभयो कि?
भित्र सब किन मैले त उता बाँध्ने कि भनेर लगाएको थिएँ।
यता बाहिरपट्टि भनेको यता बाहिरपट्टि मान्छे बाहिरपट्टि के सब उता उतापट्टि
बाहिर बसेर उठाउनु पर्यो नि त। छिटो गर्नु न, छिटो गर्नु, यस्तो लस्याङ लुसुङ गरेर हुन्छ
तपाईँ यता यता छिर्नु न, आफू बाहिर आफू बाहिर आफू बाहिर बस्ने भने क्या
उहाँ खोमा बाँध्ने कि।
कति मान्छेहरू घर भत्किनु सक्छ,
ल्याउनु ल्याउनु ल्याउनु, यहाँ बाहिर आउनु। ए म्याडम बाहिरपट्टि आउनु भने क्या, तपाईँ चाहिँ डोरी बाहिर आउनु हो, यसको मतलब त्यो भित्र असुरक्षित छ भन्न खोजेँ।
30सम्म, अब ठ्याक्कै एक्ज्याक्ट थाहा भएन।
थाहा भएन,
20देखि
30 हजुर।
30 गर्नु न।
अनि 6-7 जना चाहिँ बाहिर निस्किसक्नु भयो अरे।
माइनस माइनस 7जना चाहिँ हुनु, 6-7 जना
पर्यो मिलाइदियो नि त, होइन बिच
हजुर, माइनस 6-7 7जना लेखौँ न।
माइनस 7जना। 7जना।
अशक्त एकजना पुरुष पनि त्यहाँभित्र हुनुहुन्छ अरे, वृद्ध पुरुष होइन।
वृद्ध
अनि
एकजना।
अरू सबै अब
अरू चाहिँ त्यहाँभित्रै अब त्यहीँ हुनुहुन्छ भन्ने कुरो सुन्नमा आइसक्यो।
छिमेकीद्वारा
बच्चा बच्ची हुनुहुन्न अरे।
बच्चा बच्ची हुनुहुन्न।
अब सुन्नुहोस् है, अब यो यहाँ एउटा चाहिँ अब चाहिँ पार्टी चलिरहेको छ, सुन्नु सुन्नु ए
एकछिन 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 एकछिन, अझ सेफ्टी हुनु पऱ्यो। अब फिल्डमा जाँदैछौँ नि त होइन। ल अब एउटा
ल अर्को खोज तथा उद्धारकर्ता आइपुग्नु भयो।
आयो आयो आयो,
खोज गर्दा कुकुर पनि चाहिँ लिएर आयो
यो मनोमित्र पनि
कसरी बुझ्यो तपाईँहरूलाई चिनेर आयो जस्तो छ।
बाबा हाम्रो यो उसको के अरे
गोसाइकी छोरीको घरको होला।
हामीले लाउनु र
उता मनाङ्गीको कुकुर हो
1 2 3 4 5 लाउनु।
ल अब लाउनु भयो।
अब एउटा सर
ल
खैरे दाजु मलाई चिने खैले
तपाईँहरू सबैजना अब आफ्नो ठाउँमा बस्नु त, अब बस्नुहोस् है, आफ्नो आफ्नो ठाउँमा बस्नु त।
ल हेलमेट लाउनु हो
अब तपाईँले सिन सेभ गरेर पनि
गइसकेछ। 6जना भागे मध्येमा एकजना वृद्ध बुढो थियो अरे, उहाँ बुढो।
होइन, त्यो त नम्बर हाल्ने के फरक पर्दैन।
अनि त्यसमध्येमा यहाँ कतिजना भागेर गयो अझ निश्चित छैन, कति बचे भन्ने हामीलाई यकिन छैन।
हामी जस्तो यहाँ बिचमा छ नि, जस्तो हामी यो बिचबाट चाहिँ
त्यस कारणले तपाईँले यकिन गर्नको लागि अब तपाईँले सोध्नु त्यहाँ त्यो करण आफैकै करणमा आफूले सोध्नु र त्यहाँपछि बोलाउनु।
आवाजबाट हामी खोज्दैछौँ
त हामी सामुदायिक सुरक्षाबाट चाहिँ हामी तपाईँहरूको सुरक्षाको लागि हामी
ल भन्नु भन्नु ल।
उद्धार गर्न आएको हो।
तपाईँहरू चाहिँ बोल्नु सक्नुहुन्छ भने बोलिदिनु होला, कराइदिनु होला।
एकजना मात्रै उद्धारकर्मी यहाँ बाहिर आइसकेको छौँ हजुरहरूको उद्धार गर्नको लागि।
अगाडि
हजुरहरू भित्र फस्नु भएको छ, कतिजना हुनुहुन्छ आवाज दिनुहोस् त। यदि आवाज दिन सक्नुहुन्न भने हजुरहरूले त्यहाँ कुनै एउटा सामानमा 3 चोटि ढकढक गर्नुहोस्।
यो आवाज चाहिँ नफुट्ने यो नचमक पर्ने
सुन्नुहोस् है, कान यस्तो गरेर सुन्ने, यसरी सुन्नु पर्यो, तिखो गरेर सुन्नु सुन्नु सुन्नु
कान एकदम तिखो सुन्नुपर्छ। कोही
कोही हुनुहुन्छ?
सुन्नुभयो? सुन्नुभयो? आवाज सुन्नुभयो?
छैन।
हो, सुन्नुभयो भने यसो गर्नुहोस्। हो, सुन्नु भएन है। अब त सर दुईजना। हामी सामाजिक उद्धारकर्ता हौँ, ल भन्नुहोस् त।
हामी सामाजिक उद्धारकर्ता हौँ, हजुरहरूको सहयोगको लागि आएका
सामाजिक उद्धारकर्ता हुँ,
आएका
हौँ।
हामी उद्धारको लागि आएको हो।
छौँ। बोल्न सक्नुहुन्छ भने बोलेर आवाज दिनुहोस् भन्नुहोस्।
बोल्न सक्नुहुन्छ भने बोलेर आवाज दिनुहोस्, अथवा बोल्न सक्नुहुन्न भने केही चिजले
सक्नुहुन्न भने हिर्काएर
आवाज दिनुहोस्, ढकढक गरेर आवाज दिनुहोस्।
हिर्काएर आवाज दिनुहोस्।
सङ्केत दिनुहोस् भन्नुहोस्, सङ्केत गर्नुहोस्।
ए आवाज आयो है। ए तिनजना हुनुहुन्छ?
सङ्केत
ए हजुर, को हुनुहुन्छ? हामी उद्धारकर्ता आएका छौँ, हामी बाहिर। के छ हजुरहरूको, कस्तो छ अवस्था?
बोल्न सक्नु भए बोलेर आवाज दिनुहोस् भन्नु न।
बोल्न सक्नुहुन्छ भने बोलेर आवाज दिनुहोस्, नभए कुनै वस्तुमा 3 चोटि
सुन्ने भएदेखि
हिर्काएर
हिर्काएर आवाज दिनुहोला।
सुन्नु सुन्नु सुने
ल सुन्नु है, हल्ला नगर्नु है, यहाँ सुन्नु मात्रै। ल सुन्नुभयो?
सुन्नु है।
सुन्नुभयो?
हजुर हजुर।
सुन्नुभयो? ल अब के गर्नु पर्यो? कताबाट आवाज आयो सुन्नुभयो, त्यतैपट्टि तपाईँले धर्का तान्नुहोस्, तान्नु।
त्यतैपट्टि झर्का
ल लगाइदिनु।
ड्रमले थिच्या छ अरे, त्यस्तो खासै केही छैन, उहाँले थाहा पाउनु भएको हो।
फोरजना भयो, फोरजना। अरू सिम्पल हो।
ल हजुर, त्यति मात्र हो। बत्ती सत्ती सिलिन्डरहरू हजुर 4जना मात्र हुनुहुन्छ अरे।
जम्मा चारजना छ अरे, जम्मा चारजना, चारजना भयो।
चारैजना है डेथ रहन्छ, लाइफ चारजना रहेछ भन्ने कुरा बुझ्छ।
डेट माइनस, अर्को चारजना बाँकी छ।
ल अब अझ अर्को के हुन्छ भन्दाखेरि हेर्नु है त, अब यहाँ लाइफ चारजनामा यहाँ गरेछ दुई भयो नि, हेर्नुहोस् है सबैले, दुई गरेर यस्तो छोडिदिनु भयो भने चाहिँ चारजना जीवित रहेछन्, दुईजनाको उद्धार गरिसकेको, दुईजना चाहिँ यहाँभित्र छन् भन्ने बुझ्छ यो सङ्केतले है त।
दुईजना माइनस भयो।
त्यस्तो अब डेथ छ भने नि यहाँ डी लेखेर तपाईँको एक लेख्यो भने एकजना डेथ भएको, यहाँ तिनजना हुन्छ, बुझ्नुभयो नि, यहाँ तिनजना भयो, एकजना डेथ भएको भयो भने तर त्यसलाई निकालिसक्यो भन्ने कुरा बुझ्नु।
हजुर।
बस्नेले होइन, बस्नेलाई नदिनुहोस् है, बस्नेलाई।
बस्ने ठाउँ हो है, घाइते उभिरहनु भएको छ नि, बसिरहनु भएको छ नि भनेपछि हामीले घाइतेलाई नै सोध्नु पर्यो है। नमस्कार, मेरो नाम अमृता रिजाल हो, म प्राथमिक उपचारक हो। के भएको तपाईँलाई मैले सहयोग गर्न सक्छु? सहयोग मात्रै गर्ने हो है, हामीले अरू केही गर्ने होइन।
हामीले भन्नु पर्यो। होइन,
तपाईँलाई मैले सोधेँ, मैले तपाईँको हात यहाँ के समस्या भएको जस्तो छ, यसो लिएर बस्ने सक्छु?
ए सक्नुहुन्छ? हजुर सक्नुहुन्छ।
सक्ने। ल तपाईँहरूले नि सँगसँगै गर्नु त, सँगै यसै गरी यसै गरी ल यसरी बस्नु त, जहिले पनि यसरी घाइते यतापट्टि भयो, तपाईँले जुन हातमा चाहिँ तपाईँ काम्रो लाउँदै हुनुहुन्छ त्यही साइडमा बस्नु पर्यो पहिला है। सबैजना घाइतेको यो घाइते अङ्गपट्टि बस्नु भएको छ। हाम्रो सर एकछिन उता बिजी हुनुभयो, सर एकैछिन ल ल ल यो काम्रो लिनु त पहिला हो।
साइलेन्स गर्नु।
ल काम्रो लिएर के गर्नु पर्यो भन्दा बिस्तारै यो हात यहाँ माथि राख्ने, आफैले जबरजस्ती ल्याएर राख्ने होइन, उहाँ यहाँ पेन भइरहेको छ होइन, घाइतेलाई गाह्रो भइरहेको छ, जबरजस्ती राख्ने होइन, बिस्तारै ल राख्नु त, यहाँ हात राख्नु, घोप्टो घोप्टो बनाएर राख्नु न, हो यसरी राख्ने, अलिकति तल हो। ल यति गर्ने, यति गर्ने, यहाँ हेर्नु है, मलाई पनि हेर्दै गर्नु हो, त उठाउने र यसरी राख्ने। ल यति भयो। हाम्रो हात जतिखेर पनि हामी हिँड्दा चल्दा बस्दाखेरि यस्तो सिधा हुँदैन नि, औँला कम हुन्छ हो, हल्का यस्तो हुन्छ हो। त्यो भएर यहाँ केही कुराहरू यस्तो सिधा राखिरहन सक्दैन घाइतेले, यहाँ झन् गाह्रो हुन्छ। केही कुराहरू यसरी समाउन दिने, यही हुनुपर्छ भन्ने छैन। यहाँ कुनै तपाईँको नरम चिजहरू कपडा हुनसक्छ, जे चिज पनि यसो पोको पारेर यहाँ दिन सकिन्छ है। ल अब यति गरिसकेपछि यहाँ हेर्नुहोस् है, तपाईँ उतापट्टि ग्रुपमा जानु, उता जानु। ल है, यति गरिसकेपछि यहाँ सुन्नुहोस् है, अब यो यहाँनिर भाँचिएको छ हो, यहाँनिर भाँचिएको छ नानी, यो तल र माथि बान्ने, हेर्नु त, ल हेर्नु त, यसलाई यसरी यहाँ माथि राख्नुहोस्, ल यसरी तल लैजानुहोस्, क्रस गर्नुहोस्, गाँठो पार्ने होइन है, गाँठो पार्ने होइन, क्रस गर्ने।
ल ल दिन्छु, एकछिन एकछिनपछि गर्नुहुन्छ उहाँहरूले, यो सकिन्छ, यो राउन्ड अलिक अगाडि बढिसक्यो, एकछिनपछि गर्नुहुन्छ। हेर्नुहोस् तपाईँहरू, हेर्नुहोस् है अहिले त्यहाँ बसेर।
ल ल यति गरेर यसरी गाँठो चाहिँ आफूपट्टि बनाइदिने। ल ल हेर्नु त, गाँठो आफूपट्टि बनाइदिने।
भाँचेको जति भाग पार्ट खाली हुनुपर्छ।
यहाँ हेर्नु त, यहाँ हेर्दै हेर्दै
यहाँ छोयो भने उहाँ म्यामले कसरी गर्नुभएको छ, उहाँ सँगसँगै हेरेर गर्नुहोस् भनिरहेको छु त मैले।
गाँठो मैले के भनेको थिएँ, आफूपट्टि भनेको थिएँ हो। तपाईँ यतापट्टि गाँठो बनाउँदाखेरि हेर्नुहोस् है, यो हात यसरी पछि यहाँ छातीमा लैजाउँदाखेरि यो नर्भले यहाँ छातीमा बिजाउँछ हो। त्यो भएर चाहिँ आफ्नो साइडपट्टि बनाइदिनुहोस् है, आफ्नो साइडपट्टि।
गाँठो जहिले पनि आफ्नो साइडपट्टि, बिचमा भाँचेको पार्ट खाली, भाँचेको भन्दा तल र माथि गाँठो बनाउने।
ल भयो, यतिसम्म भयो है।
पख्नु अब पख्नु पख्नु पख्नु, यति गरेर बस्नु पर्नु। ल अब माक्लो बाँध्नुहोस्, छिटो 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 गर्नुहोस्, दुवै बाँध्नुहोस्, सब साथीहरू सकिसक्नुभयो। गाँठो बाँध्नुहोस् त्यसलाई, त्यो पट्टिलाई खोल्नुहोस्।
खोल्नु त पट्टि। ल खोलिसकेपछि यो छोटो पार्ट छ नि, छोटो टुप्पोपट्टि हेर्नु त, तिनवटा टुप्पाको सबभन्दा छोटो टुप्पोपट्टि चाहिँ एउटा गाँठो बनाइदिनुहोस्।
तिनवटा टुप्पा छ नि, गाँठो बनाइदिनु त्यसलाई। ए त्यो ठुलो होइन, सानो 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 गाँठो बनाइदिनुहोस्।
ल सानो यस्तो हो गाँठो बनाउनु भयो, भयो है सबैले। हो यो गाँठोको काम के भन्दाखेरि यो काम्रो पछाडिको भागमा अड्याउन हो के, यसको प्रिन्सिपल भनेको है।
अब ओढाइदिने, अब ओढाइदिने,
ल हेर्नु, अब यसलाई हेर्नु है त, यहाँ हेर्नुहोस् है त। अब के गर्नु पर्यो भन्दा घाइतेपट्टि फर्केर बिस्तारै यसरी ओढाइदिनुहोस् र यो गाँठो चाहिँ काम्रो मुनि पर्नु पर्यो, यो काखी मुनि हेर्नु त, यसरी ओढाइदिनु, छुनु परेन, केही गर्नु परेन है।
यसरी ओढाइदिने। ठिक छ, ल ओढाइदिनु। गुड गुड गुड, पर्फेक्ट पर्फेक्ट, एकदम।
ल छोडिदिनु छोडिदिनु, हातले चलाउनु परेन, छोडिदिनु भयो।
छोड्नु त्यसलाई, छोड्नु, समाउनु पर्दैन।
हो अब घाइतेको यहाँ सुन्नुहोस् है, घाइतेको अर्को सधैँ हात छ नि, त्यो हातले चाहिँ बिस्तारै कतिसम्म सक्नुहुन्छ तपाईँले यस्तो आफ्नो छातीपट्टि लैजानुहोस् त भन्ने, त्यो हातलाई तपाईँले जबरजस्ती लैदिने होइन, लैजानु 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 न अझ त्यहाँबाट। ल हो अब त्यसपछि यो गाँठो छ नि, अहिलेको गाँठो हो, यो गाँठोले यो काम्रो अडाइदिनुहोस्, यसरी अडाइदिनुहोस्, यसरी ओढाइदिनुहोस्, छोपिदिनुहोस्, यतिसम्म गर्नुहोस्।
गुड।
ल
अनि तपाईँ
स्लिङ लगाउने है, अलिक सिधो बनाउने हात।
ल ल गाँठो बाँड्ने उहाँलाई सोधेर
अब गाँठो बनाउँदाखेरि यो हात भाँचेको छ नि, त्यसको अपोजिटपट्टि साइडमा चाहिँ गाँठो बनाइदिनुहोस् है त। ल
ठिक छ यतिको।
ल हो यसरी दिनुहोस् त।
त्यो नखोल्ने नखोल्ने है त, एकचोटि मात्रै खोल्ने, एकचोटि खोल्नुहोस् त।
यहाँ मात्रै त भइसक्यो।
यहाँ सुन्नुहोस् है, तपाईँको पुग्यो त्यहाँ। ल फेरि यसलाई जहिले पनि यो सेन्ट्रललाई चाहिँ पहिला राख्नु पऱ्यो कि यो भागलाई है, यो बिचको भागबाट चाहिँ हामीले युज गर्छौँ जहिले पनि है त। हामीले लिएर हिँड्दाखेरि यो हल्लिन्छ है, अझ यसलाई इमोबिलाइज गराउनु पर्यो, अझ यसलाई चाहिँ हामीले स्थिर गराउनु पर्यो भनेपछि यहाँ माथिबाट हेर्नु है त, यो ठ्याक्क कुमभन्दा माथिबाट यसरी।
यता नि भइरहेछ है, यता नि भइरहेछ है, यता रुममा नि भइरहेछ।
ल पटुकी एउटा लगाइदिने के, ल हेर्नु त,
यताबाट पनि भन्नुपर्छ कि
अर्को यहीँ गर्ने है। अब यो सबभन्दा पहिला
त्यसलाई टाउकोलाई
टाउकोमा चाहिँ बाँध्ने है।
नचलाउनु।
खोलिनु भएन।
ऊ त्यो पिलो ल्याउनुहोस् न, पिलो ल्याउनुहोस् न।
मैले हिजो छोरीलाई बुढीलाई राखेको
यो टाउको बस्ने क्या, यो समाएर
दुवैतिर।
दुवैतिर राख्नु पर्ने।
हलचल नहोस् भनेर के यो।
ल हजुर यसो बस्नु नसक्ने
तपाईँले अब आँखा बिमारी खिच्दाखेरि भन्नु न, आँखा
नबोल्नु एकछिन पाउनु
अब यो खुट्टामा
बोल्नु भएन।
यसो अनि तानेर यहीँ हाल्ने है।
हात बाँधिदिन्छु
पाउनु पाउनु नगर्नु।
खुसीमा।
अब यही यस्तै चाहिन्छ। यहाँनिर जस्तै सास तान्दाखेरि के हुन्छ हाम्रो भन्नुहोस् त, छाती राख्न सकिन्छ है।
हजुर ए
यो चाहिँ राख्न सकिन्छ है।
घाइतेले लगाउनु परेन, घाइते बन्नेले लगाउनु परेन।
अब यसो है, एकछिन रेडी। यो गाँस्नु न एउटा,
गाँस्नु न अझै। ए ल गाँस्दै लाने रहेछ क्या।
म यता गाँस्छु, तपाईँ अनि सँगसँगै गाँच्नुपर्छ क्या।
त्यो सुर्किनु पारिसक्यो
ठिक छ। ल त्यो फुट्कीलाई हेर्नु त, अलिक छेउमा नबान्नु कि अलिकति
त्यति छेउमा
अलिक छेउ मान्ने होइन, अलिक पर पर बाँध्नु न।
होइन भने फेरि
अनि यहाँ बिस्तारै बिस्तारै
फेरि अर्को उस हान्ने।
खोल्नुभयो। अब यो छ नि, यो टाइट गर्ने कि हल्का घुमाउनु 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 भएन।
अझै
अब जस्तै अब यहाँबाट यसो होइन, अब यसलाई यता ल्याउनु पऱ्यो यसो।
त यो यस्तो तपाईँहरूले पाल पाल भएर यो ठ्याक्क
अब यहाँनिर पाल हुन्छ है, अनि यहाँनिरबाट खुसाल्नुहोस् त, चुच्चो खुसाल्नु, चुच्चो नहलाउनु।
क्रस
होला अन्त त्यो छैन।
यो खुसालेर यहाँबाट तान्नु न, यसरी बस्नु बिचमा
अब हाम्रो पनि यो यहाँबाट
एउटा घुँडा त्यतै बस्नु।
भरतलाई नि उठ्छ।
तपाईँले यहाँ दिनुहोस् अनि यही पाल्नु जानुहोस्। यहाँ
होइन, त्यो होइन, गाँसै नगाँसे।
यो किन पुगेन? गाँस्दैन।
कम्मरमा असर पऱ्यो।
अनि यहाँ छ नि, अघि हामी यहाँ त यो छ नि, यहाँ घुमायो नि, छोडे पनि त्यो जाँदैन कि, यहाँ लुज हुन्छ। त्यही भएर यसो घुमाउनुपर्छ। यहाँ घुमायो नि, त्यसको उद्देश्य नै त्यो। अब बस्नु बिस्तारै, अनि एक राउन्ड घुमाउनु, घुमाउनुहोस्।
एक राउन्ड चाहिँ
मिडिया।
नघुमाउनु, ठिक छ। अब त्यहीँबाट एकछिन दिनुहोस्, यसरी मुनि मुनि दिनुहोस्, तपाईँ मुनि दिनुहोस्।
तपाईँले पनि मुनिबाट।
यहाँ पनि लक गर्नुहोस्, त्यहाँ गाँस्नुहोस् त।
गाँस्नु।
अब तपाईँले यो छैन, अघि भनेपछि त्यो डोरी छ भने यसो रोल गरे पनि हुन्छ, रोल
नसरोस् भनेर।
होइन, यहीँ बाँधे पनि यो तरिका यो हो बाँध्ने, यहीँ बाँधे पनि भयो, सानो छ। उहाँको हातलाई चाहिँ बाँधिदिनुहोस्, अघि नै बाँधिदिनु होइन, हातलाई एउटा हात बाँधिदिनुहोस् त, किनकि हात तल झर्न सक्छ। जस त्यो हात तल आउँदैन कि, बाँधिनुहोस्, उतिलाई बाँध्नु, त्यहीँ बाँधे पनि बाँध्नु बाँध्नु बाँध्नु। हामीसँग उठाउने काम गर्छ है।
1 2 3
up up. एकैचोटि बल परेन।
परेन। 3
मुभ मुभ, बिस्तारै आउनुहोस्। अब एकजना बाहिर निस्किनुहोस्, कसरी निकाल्छ हामी हेरौँ बिस्तारै। ल तपाईँ निस्किनुहोस्, तपाईँ निस्किनुहोस्। ल
7 दिनको 10 दिनको तालिम बनाइदिनु पऱ्यो नि है, 3 दिनमा सक्नु।
यति जति ग्यापमा राख्ने है। 1 2 3 डाउन। बस्नु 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 बस्नु। 1 2 3 डाउन। अप वेमा राख्नुहोस् एकैचोटि।
सबैभन्दा
अँ धेरैजना हुनुहुन्छ, पहिला कसैले टाउको खोल्नु, कसैले
खुट्टा र टाउको होला। हात हल्लाउनु मन लाग्छ, अब हात खोलिदिन्छु।
खोल्दैन हुन्छ।
बिरामीको हात नचलाउने।
अलि दुब्लो पातलो बिरामी भयो भने रहेछ, मोटो त कस्तो गाह्रो हुँदो रहेछ।
कहाँ बिरामी मोटो पातलो हुने कहाँ हुन्छ? मोटो
बिरामी जस्तो पनि हुनसक्छ।
मोटो मान्छेले बोलाउनु पर्यो।
हामी यहाँ चाहिँ डोरी बनाउनलाई सिक्छौँ होइन। यो रेस्क्युमा विभिन्न किसिमका प्रकोपहरू पर्दाखेरि चाहिँ यो डोरीको माथिबाट हामीले कसै कहिलेकाहीँ माथिबाट आगो लागि भइराखेको हुनसक्छ होइन, त्यस्तोबाट चाहिँ यहाँ यसमा बाँधेर हामीले झार्नुपर्ने हुन्छ होइन। कोही बेलामा चाहिँ हामी आफैलाई पनि त्यस्तै इमर्जेन्सीमा यस्तो झर्नुपर्ने अवस्थाहरू हुनसक्छ। त्यसमा चाहिँ यो डोरीहरू हामीले अब यति छोटो डोरीले त पुग्दैन नि, यसलाई थप्दै थप्दै लामो बनाउँदै गाँस्दै पनि जानुपर्ने हुन्छ र कुनै अवस्थामा यही छोटै डोरी मात्रै पनि युज गर्नुपर्ने हुन्छ है। अनि त्यो विभिन्न अवस्थामा चाहिँ हामीले डोरीलाई कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ अब यहाँ हामी सिक्छौँ। ल अब के गर्नु पऱ्यो भन्दा ल लिनु त पहिला हामी चाहिँ रिप not भन्छ, मायाको गाँठो पनि भन्नुभएको थियो होला सरले भन्नुभएको थियो हो है। मायाको गाँठो भनेको यो सम एउटै साइजको डोरीलाई चाहिँ, एउटै मोटाइको डोरीलाई चाहिँ गाँठो बनाउँदाखेरि कसरी गर्ने भन्ने चाहिँ हामी त्यहाँबाट सिक्छौँ है त। सुरुमा चाहिँ हामी मायाको गाँठो बनाउन सिक्छौँ, हुन्छ पनि हुन्छ। यसरी लिनुभयो है। अब यसलाई यसरी यो के अरे दाहिने चाहिँ माथि, देब्रे हातको चाहिँ तल बनाएर यसरी के हुन्छ एकचोटि दाहिने हातबाट यसरी घुमाइदिनु, घुम्यो, यति गर्ने।
कति गर्ने खै फेरि गर्नु त। यस्तो
हो हो हो, ठिक छ ठिक छ। अब एकदम सिम्पल क्या, हेर्नु त यसलाई यसरी राख्नुहोस्, देब्रे तल राख्नु, दाहिने माथि राख्नु, सबैले के एउटै एकरूपता होस् भनेर है। तर दाहिने देब्रे जे भए पनि हुन्छ हुन चाहिँ, तर सबैको एकरूपता होस् भनेर मैले भनेको है, त्यसरी सिकाउनु खोजेको। यसरी राख्नुभयो, यसलाई यसरी दाहिनेपट्टिको चाहिँ यसरी गाँठो यस्तो बनाइदिनु, एकचोटि लक मात्रै गर्ने। अब देब्रेलाई चाहिँ यो अलिकति दाहिनेपट्टिको यस्तो माथिबाट यसरी लिएर आउनु र यसरी घुमाइदिनु, ल यसरी छिराइदिनु। ल हो हो हो, ल भइसक्यो तपाईँ बाहिर ल हेर्नु त, यस्तो हुनु पऱ्यो। भएन भएन है, तपाईँको भएन।
यसो दाहिनेबाट एकचोटि यस्तो।
भयो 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 भयो
पहिला दाहिने।
हो
कसरी काम गर्नु? पहिला नर्मल तपाईँले पहिला कसरी काम गर्नु?
भइसक्यो भइसक्यो। लागि हामीले फिगर अफ एट पनि प्रयोग गर्न सक्छौँ। त्यसको लागि एउटा डोरी यसरी फालिदिनु, एउटा मात्रै लिनु, एकपट्टिको मात्रै टुप्पो समाउनु त समाउनु भयो। ल लेफ्टपट्टि समाउँदा पनि हुन्छ सबैले है त। यसरी समाउने, यसरी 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 समाउनु भयो हो।
दिनेश लोकाङ्गे को हुन्छ?
अब यो टुप्पो छ नि टुप्पोपट्टिको हो, त्यसलाई यसरी समाउनु दाहिने हातले यसरी पछाडि लगेर एकचोटि घुमाएर आफैपट्टि यसरी लिएर आउनु। ल हो त्यसरी, अगाडिबाट टुप्पो।
दाहिने हातले कतापट्टि घुमाउने? यता।
चाहिँ यो लुपबाट यसरी छिराइदिने। ल एट भयो कि भएन?
भयो,
भयो, सबैको भयो। कति राम्रो सिक्यो। ल
भयो
भयो है। अब यो भनेको सिङ्गल भयो हो। अब यसलाई हामीले फेरि डबल गर्नु पऱ्यो फिगर अब भनेदेखि यहाँ हेर्नु है त, यसलाई यसरी यो पुच्छरलाई यसरी छोडिदिनु, यसरी लिनु, अब यसरी लिनु, अनि अर्को टुप्पो समाउनु है। ल अर्को टुप्पोले यहाँ हेर्नु त, यहाँबाट यो पुच्छरबाट यसरी छिराउनु पऱ्यो पहिला। ल छिराउनु त,
यो पुच्छरबाट
यसरी छिराउनु, छिराउनु भयो। ल हेर्नु है, छिराउनु भयो है। अब यसरी पछाडिपट्टिबाट ल्याएर यो घुमाउनु पऱ्यो फेरि,
पछाडिबाट
अनि फेरि माथिबाट कन्फ्युज भयो। ल खोजे भएन, भयो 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 भयो, एकदम गुड।
हजुर सँगसँगै पढ्न खोजे
ल टुप्पो समाउनु, दुईवटा टुप्पो समाउनु, समाउनु भयो। सबैले सुन्नुहोस् है, लेफ्ट ह्यान्डपट्टिकोमा यसरी एउटा लुप बनाइदिनु, यति लेफ्टपट्टि, लेफ्टपट्टि सबैले लुप बनाउनु। लुप भनेको यस्तो यो वाल टुप्पोबाट यसरी तल्लोपट्टिबाट यसरी यसरी छिराइदिनु, यति गर्नु हो। हो भयो भयो भनेपछि अब हेर्नु है, लेफ्टपट्टि नै घुमाउने, यसलाई याद गर्नुहोस् है, यसलाई लेफ्टपट्टि घुमाउने भनेपछि यसरी यो चोरी औँला चाहिँ यसरी यहाँ राख्नुहोस्। यो नराख्ने पनि हुन्छ जानिसक्दा, तर अहिले तपाईँहरूलाई चाहिँ झुकिनुहुन्छ भने यो चोरी औँला माथिबाट यसरी राख्नु त, अनि आफूपट्टि तान्नुहोस्। हो आफूपट्टि तान्नुहोस्, तान्नुभयो हो। अब यो चोरी औँलाको लुपबाट यसरी स्वाट्ट छिराइदिनुहोस्। ल चोरी औँलामा भएको त्यो प्वाल छ नि, हो त्यहाँबाट यसरी छिराइदिनु।
मेरो प्र्याक्टिकल सिकिहालेको।
ल नाम बनाएको बन्यो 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 यसरी।
यही हो त।
अब यहाँ एउटा फेरि लुप बनाउनु पऱ्यो, यहाँ गोलो यहाँ यसरी। ल आफूपट्टि चाहिँ हेर्नु त, यसरी एउटा गरी यस्तो बनाउनु। ल हेर्नु त, यता तपाईँपट्टि हुनु पऱ्यो कि यो छ नि, यो छोडेको यो भाग छ नि, हो त्यो डोरीलाई चाहिँ एउटा तपाईँपट्टि हुनु पऱ्यो। हो ठिक छ ठिक छ है। अनि यहाँ सुन्नु है, ठ्याक्कै अपोजिट यसको। अब यसमा चाहिँ के गर्नु पऱ्यो भने यसरी यो बाहिरपट्टि हुनु पऱ्यो डोरी। ल
यस्तो
ठिक छ ठिक छ है, ठिक छ है, ठिक छ। अनि ठ्याक्कै क्रस गरिदिने। ल हेर्नु त, यो लेफ्टपट्टिकोलाई यता अगाडि ल्याउनु, दाहिनेपट्टि ल्याउनु, दाहिनेकोलाई देब्रेपट्टि लैजानु क्या, यसरी क्रस गरिदिनु, यसरी समाइदिनु। ल हेर्नु,
यस्तो
भयो ए छैन नि त फेरि।
हो कति राम्रो। ल हेर्नु है, यति गर्नु त पहिला, यति गर्नु त, यसलाई यो हातकोलाई यता तानिदिनु, यो हातकोलाई चाहिँ यता तानिदिनु।
होइन
ल
फेरि सिकाइदिनु।
यस्तो हेर्ने, यहाँ हेर्नु, यता
मेरो यो भएको त सर
छ छ छ जताबाट तानिदिनु हुन्छ, भयो है।
यो यसरी ल्याउनु, यहाँ छिराउनु भयो नि त।
अब अर्को
आउनु न भने छिटो, त्यो सल खोलेर आउने।
चाहिँ अगाडि चाहिँ जस्तै योभन्दा यो चाहिँ के यस्तो यसरी है, यस्तो गरे है, यसरी होइन।
ल बाटो छोडिदिनु पर्यो बाटो।
यो अगाडि चाहिँ यो गरुङ्गो पनि हुनसक्छ नि त, त्यो भएर यहाँ राख्ने के यो।
सल खोलेर आउने है, सल लगेर अगाडि जाने, अगाडि जाने, छिटो छिटो।
भयो भयो।
छैन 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 कि त्यसमा सकिसक्यो कि।
निभाउनु निभाउनु।
कसरी राख्ने, कसरी उठाउने सिक्नुभयो। त्यहाँबाट अर्को के पानी जाने आपतकालको बारेमा जान्यौँ अनि डोरीहरूको प्रयोग गऱ्यौँ। यो सबै गरिसक्यौँ। अब तपाईँहरूको लास्ट एक्जाम लाग्यो। कहाँ खोल्यो?
फेरि छोड्दै भने
ल पानी पानी। ब्ल्याङ्केटले पनि निभाउन सकिन्छ है। पहिला चाहिँ के गर्नु पर्यो, यसलाई भिजाउनु पर्यो, चिसो बनाउनु पर्यो। आत्तिनु भएन, सिलिन्डरको नजिक जाने, यो हातलाई
कसरी समात्ने तरिका हेरौँ है।
समाएको हेर्नु है, समाएको त्यही त।
समात्ने है, यसरी समात्नु पर्यो है, आफ्नो हात पनि बस्नु पर्यो हो, झ्याप्पो गर्नु पर्यो कि बेरेर अल्मलिनु भएन, यो जाने हो।
त्यो मन्त्री नै हो।
ल नजिक जाने हो, भएन है, उचालेर फालिदिएला।
कसरी चेक गर्ने भनेको थियो?
चेक गर्नु बिर्स्यो है, चेक गर्नु बिर्स्यो है।
चेक गर्ने कसरी भनेको थियो?
त्यो आगो। वाह, ताली बजाइदिउँ ल। अब चेक गर्नु यसो अलिकति चेक गर्नु।
नजिकबाट।
अब के गर्ने भन्दा उहाँलाई मैले अनुमति पाइसकेँ हो, पाइसकेँ। तपाईँहरूले नि मागिसक्नु भयो नि अनुमति, सबैले पाउनुभयो अनुमति पाइसक्नु भयो भनेपछि अब के गर्नु पर्यो भन्दा उहाँलाई चाहिँ यो हातबाट रगत बगिरहेको भने यसरी च्याप्न दिने आफैलाई। ल समाउनुहोस् त अर्को हातले, चर्के हातले। ल ल सबैले समाउनु भयो, समाउनु भयो है। अब यो घाइतेलाई अब बिस्तारै अनि यो समाउन दिएपछि किन पहिले समाउन दिए भन्दा मैले यहाँ के अरे रगत आइरहेको छ, अब मास्क खोज्न गएँ, ग्लोभ्स खोज्न गएँ है। म खोज्न त बाहिर गएँ भने त यहाँबाट के हुन्छ, रगत धेरै गइसक्नु सक्छ नि। त्यो भएर पहिला मसँग जे छ त्यसले चाप्न दिने। घाइतेलाई चाहिँ मैले सुहाएको छैन नि, त्यही भएर मेरो हात खाली छ। अनि अब बल्ल मैले के गर्ने भएँ, ग्लोभ्सहरू लगाउने भएँ हो। मैले लगाएँ है, इन्भिजिबल छ यहाँ, सम्झिनु है, मैले लगाएँ भने
मैले लगाएँ।
हामीले लगाएँ।
ल लगाएँ है। अब लगाइसकेपछि अब के गर्नु पर्यो त, बिस्तारै समाउने। अब तपाईँ सुरक्षित हुनुभयो। अब यो टाउकोमा अड्याएर यसरी घाइते सुताउनु। ल
होइन पुग्छ।
ल ओ को ए हजुर, तपाईँले त्यो किन गर्नुभयो? हो, यो बिचको छ नि, यो बिचको भागलाई ठ्याक्कै यहाँ यसरी राखिदिनुहोस्। ल गजमाथि राखिदिनुहोस्, पछाडिबाट क्रस गर्नुहोस्। तपाईँ आफूपट्टिको भागमा क्या, आफूपट्टि लगेर क्रस गर्ने, क्रस गर्ने, च्याप्ने, त्यो दुईवटा हात, दुइटै हात चलाउने है, घुँडाले च्याप्ने, च्याप्नु च्याप्नु, क्रस गर्नु, घुमाउनु घुमाउनु घुमाउनु, अनि तपाईँपट्टि ल्याएर गाँठो बनाइदिनु। ल मैले के भनेको छु, तपाईँपट्टि भनेको छु है, आफूपट्टि, किन अगाडिपट्टि यहाँ घाउ छ, घाउपट्टि होइन, ठ्याक्कै अर्कोपट्टि गाँठो बनाइदिनु। गाँठो बाँध्नु पनि सजिलो हुन्छ, घाउमा पनि दुख्दैन, घाउ त यसै दुखिहाल्छ, थप दुख्दैन है। ल है, मैले यहाँ माथि राखेँ अहिले तपाईँहरूलाई देखाउनको लागि है, यसरी लगाइदिनु भयो। अब याद गर्नुहोस् है सबैले, एकचोटि मलाई हेर्नु त। अब यहाँ घाउ भएको छ नि, हो यहाँ चाहिँ क्रस गर्नुपर्छ क्या, यताबाट नि तलबाट नि माथिबाट नि ल्याएर इन्टु फिगर अफ एटमा बाँध्ने भन्छ यसलाई। यहाँ क्रस गर्नुभयो भने यसले डबल चाप पर्छ यहाँ, त्यो भएर के हुन्छ त, ब्लड रोकिनलाई हेल्प हुन्छ है। ल हेर्नु है त, यसरी लिएर आउनु, तलतिर लिएर आउनु, तल लिएर आउनु, तलै घुमाइदिनु एकचोटि, तलबाटै घुमाएर यसरी माथि लिएर आउनु। यहाँ इन्टु भयो भएन, ल हेर्नु त, भयो नि है, बुझ्नुहोस् है। अब फेरि माथिबाट तल लैजानुहोस्, तलबाट माथि लिएर आउनुहोस्, फेरि तलबाट माथि, माथिबाट तल। ल चिउँडोलाई उठाउने, एयरवे ओपन गरिदिने, सिधा सुताइदिने, ओढ्नी ओढाइदिने। हुन्छ हुन्छ, ल ल ल सम्झिनु न, म हेर्नु गरिसक्नु भयो सबै यहाँ। यसरी ओढाउने, ओढाउँदाखेरि याद गर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्,
ज्यान तातो हुने,
ज्यान तातो हुनु गरी यसरी लक गर्ने, यस्तो हावा फ्याटेर हुने गरी होइन, यसरी लक गर्ने, टाउको मुख नछोप्ने, अरू सबै होल बडी छोप्ने, यसरी ओढाइदिने र यति गरेर राख्नु। 10 मिनटसम्म तपाईँले यसरी एयरवे ओपन गराएर खुल्ला हावामा सुताइदिनु भयो भने सक भएको तुरुन्तै रिकभर भइहाल्छ। ल घाइते हो। ल अब कसले गर्ने? ल ल
अघिकै रिपिट गर्ने।
ल एकचोटि हेर्नु है, तपाईँले हेर्नु।
नमस्कार, म उद्धारकर्मी अनु, वडा नम्बर 4बाट। म तपाईँलाई सहयोग गर्न सक्छु।
कोही केही नबोल्नु, उहाँले के के गर्नुहुन्छ पछि फिडब्याक दिने चाहिँ गरिसकेपछि हुन्छ। त्यसो अलिक बिचरा राखेको।